ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले गरिब रेखामुनि भएका आधारभूत जनतालाई विद्युत उपभोगमा राहत दिने बताएकी छिन्। बिहे सिंहदरबारमा पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँग छलफल गर्दै मन्त्री भुसालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपभोग गर्न दिने गरी तयारी भएको र छिट्टै निष्कर्षमा पुग्ने बताएकी हुन्। उनले घरेलु उपभोग बढाउनका लागि बढी युनिट खपत गर्नेलाई महँगो कम गर्ने तयारी भएको पनि बताएकी छिन्। उनले एपी ग्यासको न्यूनीकरण गरी विद्युत उपभोगलाई बढाउने नीति ल्याइने धारणा पनि राखेकी छिन्। उनले सबै प्रदेशमा सञ्चित जलाशययुक्त विद्युत आयोजना निर्माणलाई प्राथमिकतामा राखिने उल्लेख गरिन्। मन्त्री भुसालले सबै कृषियोग्य भूमिमा सिँचाइ पुर्याउनका निम्ति पनि मन्त्रालय क्रियाशील रहने बताएकी छिन्।
हामीले खुसियाली र महोत्सव मनायो। वास्तवमा त्यो पनि एउटा ठुलो उपलब्धि थियो। तर अब चाहिँ एउटा ऊर्जाको रूपमा चाहिँ यसको प्रयोग गर्ने, चाहे त्यो डोमेस्टिक एउटा कन्जम्सनको रूपमा होस् या औद्योगिकरणको क्षेत्रमा होस् अथवा नत्र हाम्रो यातायात लगायतका क्षेत्रमा, तीन महत्त्वपूर्ण क्षेत्रले चाहिँ घरेलु उपभोग र अनि अलिक बढी भयो भने चाहिँ हामीले फेरि अन्तर्राष्ट्रिय निर्यात गर्ने पहिले नै निर्णय गरेर क्रस बोर्डर ट्रान्समिसन खडा भएर चाहिएको बेलामा लिने, बढी भएकोमा दिने सिस्टम।
उनले मन्त्रालयबाट यसअघि सुरु गर्न खोजिएका तर पूरा नभएका र सकारात्मक कामका बारेमा जानकारी र अनुभव लिने उद्देश्यले पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँग छलफल गरिएको जानकारी।